धनगढीमा रहेको एकदमै रमणीय स्थल जाखोर ताल यतिखेर जलकुम्भीले पूर्ण रूपमा ढाकिएको छ र यसको आज मात्रै जिल्ला प्रशासन कार्यालय कैलाली, धनगढी उपमहानगरपालिका र विभिन्न सङ्घ संस्थाको सहयोगमा पहलमा यसको सरसफाइ अभियान यतिखेर सुरु भएको छ। हामी देख्न सक्छौँ प्रमुख जिल्ला अधिकारी, त्यसै गरी धनगढी उपमहानगरपालिकाका प्रमुख निर्पौडजी, त्यसै गरी जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख लगायत थुप्रै विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू यतिखेर सरसफाइ अभियानमा जुट्नुभएको छ। देख्न सक्नुहुन्छ कति धेरै फोहोर छ, हेर्नुहोस् जलकुम्भीले पुरै ताल यतिखेर ढाकिएको छ। धनगढी उपमहानगरपालिका खास गरी धनगढी नगरभित्रको एकदमै रमणीय ताल थियो कुनै बेला यो। हेरचाह र सरसफाइ नगरिँदा यतिखेर एकदमै कुरूप र सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत वडाका प्रतिनिधिहरू सबै यतिखेर सरसफाइ अभियानमा लागेका छन्। सरसफाइमा मात्रै होइन, दर्शकहरू पनि खास गरी हेर्ने थुप्रै पिकनिक र खास गरी धनगढी उपमहानगरपालिका नेपाली सेनाको पनि उपस्थिति, हेलो ब्रदर, नेपाली सेनाको पनि उपस्थिति यहाँ देख्न सकिन्छ।
शनिबार आज पिकनिकहरू पनि सातवटा।
यतिखेर सबै मिलेर यसको सरसफाइ गर्ने हो भने पक्कै पनि पुरानै रूपमा जाखोर ताललाई हामी फेरि ल्याउन सक्छौँ। पक्कै पनि धनगढी नगरको अमूल्य सम्पत्तिको रूपमा यसलाई लिन सकिन्छ। आगामी दिनहरूमा यसको उचित हेरचाह गरेर समुदायलाई हस्तान्तरण गर्ने अथवा कुनै निजी संस्थालाई दिएर यसबाट नगरपालिकाले थुप्रो आम्दानी गर्न सक्छ। र यो अभियान आजदेखि सुरु भएको छ। यो अभियानमा तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। सहभागी जनाउनको लागि तपाईँहरूले जाखोर ताल आउनुपर्ने हुन्छ। जाखोर तालमा आएर जसले जति सकिन्छ आफ्नो क्षेत्रबाट अभियानमा सरिक हुनुभयो भने पक्कै पनि छिटोभन्दा छिटो यो ताललाई पुरानै रूपमा हामी देख्न सक्छौँ।
पानी तानेर फाल्नुपर्छ है, पानी तानेर फाल्नुपर्छ।
लाइभ।